ल हान्यो।
दाहिने हात खराल्टेको हो।
त्यो ट्याङ्कर साइडमा लगाएको छु।
डाइनिङ साइडमा।
जान्यो। हान्नुभयो?
ल, भयो।
देखाउँ। पुरै हिउँ परिरहेको छैन। ल ठिक छ, मेरो मोबाइलमा हाल्नुपर्छ पछि।
भिडियो गरेर त।
भिडियो रेकर्ड गर्नु न।
गाइज एकदम रमाइलो भइरहेछ भनौँ होइन। पाण्डव भाइलाई चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो गाइस, एकदम रमाइलो। पुरै हिउँ हुने बाटोमा आएर पुष्पाले काउरिसकेको छ गाइस होइन।
गाइज उता गयो, अब मेरो गाइज गाँड फाँसियो गाइज। रमाइलो गाइज,
एकदम रमाइलो गाइस, एकदम जाडो भइरहेको छ।
याब फन टाइम जस्ट रमाइलो गाइज।
एकदम रमाइलो गाइस होइन, एकदम।
मान्छे नहिँड्ने बाटोमा हिँड्न रमाइलो। उता ल हेर्न सक्नुहुन्छ गाइज, हिउँले कस्तरी न बोटाहरू लताड लुताड भएका छन् होइन। हामी त सिधै बसेर चल्दिने हो गाइज, चल्दिने हो बम्बई, हान्दिने हो ड्याङ्गै।
ओए यो झारमा छिरा, यो झारमा छिर्दिउँ, यो झारमा छिर्दिउँ क्या
छिर्न यहाँबाट हामी तल छिर्ने हो गाइज।
होइन।
हेर्नुहोस् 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 गाइज, हाम्रो बाइक छिर्यो।
एकदम गाइस, एकदम रमाइलो, एकदम गाइस होइन।
रमाइलो भयो। ल भाइ म पनि छिर्छ, छिर्न त, तर त अड्या है त्यहाँ।
ल ल आइज आइज
ल मा कसम होइन म्याकुरी, अब हुन्छ यहाँ केही धेरै नगर है म्याकुरी, मसँग गाइज।
कुरी
यहाँसम्म त आइयो, तर हामी यहाँ फसियो भनौँ न,
धेरै फस्यो गाइस होइन, धेरै फस्यो, आफू पनि फस्ने बाटो छ गाइस होइन।
लास्ट ढङ्गले फसियो। तलतिर भिड छ होइन, अब कहाँबाट जाने भन्ने कुरा अब यहाँ पाण्डव भाइले निकाल्दै छ गाइज, पाण्डव भाइले निकाल्दैछ पलान। ओइ त्यहाँबाट हुन्न भाइ, छैन क्या, हराम अप्ठ्यारो छ यार गाइज। यहाँबाट तल पुरै भिड रहेछ,
धेरै भिड छ गाइस होइन, यहाँबाट गए त मरिन्छ, जिन्दगी चैटमा जान्छ हो।
अब यहाँबाट उता निस्किन्छौँ, के हुन्छ हेरौँ। खुट्टा पनि कठाइसक्यो क्या, लास्ट खुट्टा कठाइसक्यो हा, तर पनि केही छैन। हेर्न सक्नुहुन्छ,
गाइस हेर्नुहोस् यहाँ के अप्ठ्यारो छ, के अप्ठ्यारो छ हेर्नु।
हेर्न सक्नुहुन्छ। यतुनबाट आयो भए त मराइ पनि हुने रे। यहाँबाट तल हेर्नुहोस् त गाइज, तल
हामी छिर्ने यहाँबाट होइन क्या।
ल हेर्न सक्नुहुन्छ गाइज, यता पनि होइन एकदमै अप्ठ्यारो छ। अब कताबाट जाने भन्ने अब प्लान निकालौँ न, एकछिनको जोसले बेहोस नै बनाउला जस्तो छ। अब जताततै अप्ठ्यारो अप्ठ्यारो छ क्या, यहाँबाट तल पनि हुन्न।
मेरो राजा के छ हौ?
एकदम बिन्दास छ हजुर, बिन्दास।
हजुरलाई कस्तो लागिरहेछ? मौसमले कस्तो च्यालेन्ज दिइरहेछ?
मौसमले दामी च्यालेन्ज दिइरहेछ। यतिखेर चाहिँ हिउँ परेर एकदम रमाइलो लागिरहेछ होइन। अब आज हेरौँ के हुन्छ, मालिकासम्म पुग्ने भन्ने त हो क्यारे। अब केटाहरू कतिखेर आउँछन्, केटाहरूको पर्खाइमा हामी चाहिँ।
ए
एकदम यो हिउँको मौसममा छौँ अहिले चाहिँ। हेर्नुहोस् चारैतिर राम्रो देखिरहेछ।
राम्रो हेर्नु पऱ्यो, यस्तै हो जिन्दगीमा होइन। मेरो भन्नु नल। ओ के छ हौ राजा?
ओ ठिक छ ठिक छ। के छ राजा, आजको यो मौसम कस्तो छ, कस्तो लागिरहेछ, हजुरको विचार के छ?
यस्तै दामी बवाल लागिरहेछ भनौँ। अनि हजुरलाई कस्तो लागिरहेछ?
ए
मौसमले यस्तै हो, 100सम्म पुर्याए जस्तो छ हामीलाई, एकदम खुसी अनि एकदम दामी भनौँ होइन।
हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ
यस्तै हो गाइज, यस्तै हो, देख्न सक्नुहुन्छ
हाम्रो यो फुलबारी हो, फुलबारी पाटनको यो भिडियो गरेर बनाइरहेको छु। हेर्नुहोस् हिउँ परिरहेछ, एकदम मौसम नि क्लियर छ है माथिदेखि माथितिर।
एकदम दामी छ क्या, मा कसम बबाल भयो।
अनि हेर्नुहोस् यो रुखहरू हेर्नुहोस् है कस्तो छ है, हेर्नुहोस्
ल हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट हामी निस्क्यौँ गाइज है भर्खर। अब चाहिँ तेर्सो लागिसक्यो, अब चाहिँ त्यस्तो नहोला भनौँ, होइन भाइ? अब चाहिँ त्यस्तो नहोला। गाइज, अनकन्ट्रोलिङ ढङ्गतिर हिँडिरहेको छौँ। हेर्न सक्नुहुन्छ, रुखको पनि त्यति राम्रोसँग झरेको छैन। तल त झन् कुरै नगरौँ न गाइज, एकदम हामी ऐरी बारीमा माया, ऐरी बारीमा। ऐरी बारीमा माया, ऐरी बारीमा। कोही उता खाडीमा, जो चाहिँ चाहिने चिल्लो गाडीमा। भनिसकेको थिएन। रमाइलो। कस्तो लाग्यो पाण्डव भाइ?
एकदम रमाइलो। खुट्टा कस्ता छन् थाहा छैन।
खुट्टाहरू त एकदम चिसो भयो होइन? फाइनल्ली हामीले बाटो भेटाउन सफल भएका छौँ भनौँ न। हेर्नु होला गाइज, यो भिडियो पनि फेसबुकमा आउँछ। यो चाहिँ कहाँनिर हो भनेर तपाईँहरू कमेन्ट गर्नु होला। मालिकाको ठ्याक्कै यतापट्टि हो, पानीमुला साइडतिर। भारी रूपमा हिमपात भएको छ यो ठाउँमा। यो बिलाउन त अझै 2-4 दिन त लाग्छ होला। 2-4 भन्दा पनि मेरो विचारमा यो बिलाउनलाई अझै एक हप्ता लाग्छ टोटल्ली। घाम चाहिँ लागिरहेछ, मौसम चाहिँ क्लियर नै छ भनौँ। जे होस्, रमाइलै भयो आज पनि। खुट्टाहरू पुरै भिजिसकेका छन्, हेर्न सक्नुहुन्छ। पाण्डव भाइले चाहिँ रबरको जुत्ता व्यवस्था गरेर उसको चाहिँ होइन, केही भएको छैन। मेरो चाहिँ खतम भएको बुढी हाल भइसक्यो भनौँ न। हात कठ्याएर आम्मामामा, हेर्न सक्नुहुन्छ, बल्याएको आइसले हातलाई पनि निलो बनाइदियो। यस्तो बाक्लो हिउँ परेको छ क्या, हेर्न सक्नुहुन्छ। आजसम्म यति छ भने झन् परेको दिनमा झन् कति थियो होला। यस्तो लड्किने सम्भावना।